How to get 1000 subscriber on YouTube भनेर तपाईले यदि इन्टरनेटमा सर्च गरिराख्नुहुन्छ भने आज मैले तपाईलाई आफ्नै च्यानलबाट हामीले कसरी सजिलैसँग यस्ता तरिकाहरू पत्ता लगाउन सकिन्छ जसबाट सजिलैसँग स्टार्टिङमा चाहिने मोनेटाइजेसनको लागि क्राइटेरिया जुन चाहिन्छ 1000 सब्सक्राइबरको, त्यसलाई हामीले छिटोभन्दा छिटो पुरा गर्न सकिन्छ। यदि तपाईले पनि यो तरिका बुझ्न चाहनुहुन्छ र आफ्नो च्यानलका 1000 सब्सक्राइबरलाई एकदमै फास्ट गेन गर्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, सबभन्दा पहिले तपाईले बुझ्नुपर्ने कुरा के हुन्छ भने यदि तपाईले आफ्नो युट्युब च्यानललाई छिटोभन्दा छिटो मोनेटाइज गराउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले आफ्नो च्यानलमा 1000 सब्सक्राइबर पुरा गरेको हुनुपर्छ लास्ट 365 डेमा। इभन तपाईले आफ्नो च्यानललाई फुल्ली मोनेटाइज गराउनको लागि युट्युबको सेकेन्ड क्राइटेरिया जुन रहन्छ, तपाईको च्यानलले 4000 घन्टाको वाच टाइम आफ्ना लङ भिडियोबाट पुरा गरेको हुनुपर्छ। यस्तो अवस्थामा पनि तपाईले आफ्नो च्यानललाई छिटोभन्दा छिटो मोनेटाइज गर्न सक्नुहुन्छ। तर यदि तपाईले सर्ट्स भिडियो जेनेरेट गरेर आफ्नो च्यानललाई मोनेटाइज गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा क्राइटेरिया थोरै फरक रहन्छ। यस्तो अवस्थामा तपाईले 1000 सब्सक्राइबर त पुरा गर्नुपर्ने नै हुन्छ भने साथसाथै तपाईले आफ्ना जति पनि सर्ट्स भिडियो तपाईले जेनेरेट गर्नुभएको छ आफ्नो च्यानलमा, ती सर्ट्स भिडियोबाट लास्ट 90 डेजमा 10 मिलियन भ्युज तपाईले गेन गरेको हुनुपर्छ। यस्तो अवस्थामा मात्रै तपाईको च्यानल मोनेटाइज हुन जान्छ। तर साथीहरू, सबभन्दा डिफिकल्ट स्टार्टिङ क्राइटेरिया भनेको युट्युबमा सब्सक्राइबर गेन गर्नु नै हो। यदि तपाईले आफ्नो च्यानलमा सजिलैसँग फास्ट 1000 सब्सक्राइबर गेन गर्न चाहनुहुन्छ भने स्टार्टिङमा तपाईले कमसेकम आफ्नो च्यानलमा 25वटा भिडियो भने बनाएको हुनुपर्छ। यदि तपाईले 25वटा भिडियो बनाइसक्नुभएको छ भने त्यस्तो अवस्थामा मैले बताउन गइरहेको यो ट्रिकले तपाईको च्यानलको लागि एकदमै बेस्ट वर्क गर्छ। त्यसैले गर्दा तपाईले सुरुमा आफ्नो च्यानलमा कमसेकम 25वटा भिडियो बनाउने टार्गेट राख्नुहोला। अब सब्सक्राइबर फास्ट गेन गर्नको लागि हामीले आफ्नो च्यानलको एनालिटिक्स सेक्सनलाई बुझ्नुपर्ने हुन्छ। म देखाउन चाहन्छु। अब जस्ट म आफ्नो च्यानलमा आइसकेको छु, तपाईँ पनि यस्तै तरिकाबाट आफ्नो च्यानलमा आउनुहोला र तपाईँले लेफ्ट सेक्सनमा एउटा अप्सन देख्नुहुन्छ एनालिटिक्स सेक्सन, जस्ट यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि तपाईँले टपमा एडभान्स मोडमा क्लिक गर्नुहोला। एडभान्स मोडमा आइसकेपछि तपाईँले यहाँनिर एउटा अप्सन देख्नुहुन्छ सब्सक्रिप्सन सोर्स भनेर, तपाईँले यसलाई टार्गेट गर्नुपर्ने हुन्छ। जस्ट यसमा क्लिक गर्नुहोला। हो, यहाँनिरबाट नै तपाईँले बुझ्नुपर्ने हुन्छ कि तपाईँको च्यानलमा सबैभन्दा धेरै सब्सक्राइबर कहाँबाट आइरहेका छन् र तपाईँको च्यानलका सब्सक्राइबर कहाँबाट घटिरहेका छन्। हो, यो प्रक्रियालाई तपाईँले बुझ्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले आफ्ना फ्युचरका भिडियोहरू त्यो तरिकाबाट जेनेरेट गर्न सक्नुहुन्छ जसबाट तपाईँको कमसे कम सब्सक्राइबर लस हुनेछ र साथसाथै तपाईँको धेरैभन्दा धेरै सब्सक्राइबर गेन हुनेछ। जस्तै तपाईँले यहाँनिर हेर्नुभयो भने टपमा तपाईँले बुझ्नुपर्ने कुरा यिनै हुन्। सबभन्दा टपमा तपाईँले हेर्न सक्नुहुन्छ युट्युब वाच पेज भनेर यहाँ देखाइरहेको छ। यसको अर्थ के हो भने तपाईँले वाच पेजबाट जति सब्सक्रिप्सन पाउनुभएको छ त्यो यहाँ देखाइरहेको हुन्छ। यसको अर्थ के हो भने मैले आफ्नो युट्युबमा बनाउने भिडियो बनाइसकेपछि त्यो भिडियो वाच गर्न जुन व्यक्तिहरू आउँछन् तिनैबाट मेरो च्यानलको सबैभन्दा धेरै सब्सक्राइबर ग्रोथ हुँदो रहेछ। यहाँनिर हेर्नुभयो भने 14,200 सब्सक्राइबर लास्ट 28 डेजमा मेरो च्यानलमा गेन भएका छन् र त्यो सबै कहाँबाट गेन भएको छ? युट्युब वाच पेजबाट। युट्युब वाच पेज के हो म देखाउन चाहन्छु। जस्तै तपाईँ युट्युबमा आउनुभयो भने तपाईँले युट्युबमा आइसकेपछि कुनै पनि एउटा भिडियो तपाईँले यहाँनिरबाट प्ले गर्दाखेरि, जस्तै यो प्ले गरेँ मैले, हो यहाँनिर मैले यो भिडियो प्ले गरिरहँदा यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ सब्सक्राइब भन्ने सेक्सन रहेको छ। हो, यहाँनिरबाट यदि कसैले तपाईँलाई सब्सक्राइब गरेको छ भने हो त्यो सेक्सन भनेको के हो भने युट्युब वाच पेज। यसरी नै वाच पेजबाट तपाईँको च्यानलमा धेरैभन्दा धेरै सब्सक्राइबर आइरहेका हुन्छन्। हो, त्यसैले गर्दा मैले रेगुलर रूपमा तपाईँलाई भनिरहेको हुन्छु, यदि तपाईँले आफ्नो च्यानलमा एकदमै छिटो क्विक 1000 सब्सक्राइबर पुरा गर्न चाहनुहुन्छ भने स्टार्टिङको चरणमा तपाईँले धेरैभन्दा धेरै भिडियो जेनेरेट गर्नुपर्ने हुन्छ, किनभने धेरैजसो सब्सक्राइबर तपाईँको युट्युब वाच पेजबाट नै आउने गर्छन्। त्यही भएर तपाईँले टार्गेट गर्नुपर्ने हुन्छ। स्टार्टिङमा तपाईँसँग कमसे कम पनि 10-15वटा टपिक हुनुपर्छ जब तपाईँले आफ्नो नयाँ च्यानल क्रिएट गर्नुभएको छ। यदि तपाईँले 25 देखि 30वटा भिडियो स्टार्टिङमा एकदमै क्विक बनाउन सक्नुभयो भने त्यस्तो अवस्थामा युट्युब वाच पेजबाट तपाईँको च्यानलमा छिटो सब्सक्राइबर गेन हुन सक्छन्। त्यस कारणले तपाईँले यो पार्टलाई एकदमै महत्त्वपूर्ण सम्झिनु होला, किनभने तपाईँको च्यानलमा पनि तपाईँले गएर चेकआउट गर्नुभयो भने मलाई लाग्छ यो टपमा नै देखाउनेछ। यदि तपाईँले एकदम कम भिडियो बनाउनुहुन्छ भने त्यस्तो अवस्थामा अरू पार्ट टपमा आएको हुनसक्छ। अब जस्तै दोस्रो पार्टको कुरा बुझौँ, जसमा यहाँनिर भनिएको छ your YouTube channel भनेर भनिएको छ। यो भनेको के हो भने तपाईँले रेगुलर रूपमा आफ्नो च्यानलमा जुन कन्टेन्ट अपलोड गर्नुहुन्छ, हो त्यो कन्टेन्ट अपलोड गरिसकेपछि तपाईँको च्यानल कसैले सर्च गरेर भिजिट गरिरहेको छ भने त्यस्तो अवस्थामा सब्सक्राइब गरेर तपाईँको च्यानलमा आइरहेको छ। यस्तो अवस्थामा तपाईँले बुझ्न सक्नुहुन्छ लगभग मेरो च्यानलमा 623 जनाले यस्तो तरिकाबाट च्यानल सर्च गरेर भिजिट गरिरहँदाखेरि च्यानल सब्सक्राइब गरेका छन्। त्यस कारणले तपाईँले आफ्नो च्यानललाई एउटा प्रोफेसनल च्यानल बनाउनु पर्ने हुन्छ। यदि तपाईँले प्रोफेसनल च्यानल बनाउन सक्नु भएन भने त्यस्तो अवस्थामा तपाईँको च्यानलमा कुनै व्यक्ति भिजिट गरे तापनि तपाईँको च्यानल सब्सक्राइब गर्दैन। यसलाई बुझ्नको लागि म देखाउन चाहन्छु, जस्तै तपाईँलाई म देखाउन चाहन्छु, यहाँनिर कुनै व्यक्तिले यदि युट्युबमा टेक्निकल भ्यू भनेर सर्च गर्यो भने जस्ट त्यो टेक्निकल भ्यू च्यानलमा भिजिट गर्छ। यहाँ भिजिट गरिसकेपछि त्यो व्यक्तिले यो च्यानललाई जस्ट यहाँनिरबाट सब्सक्राइब गर्न सक्छ। यहाँनिर क्लिक गरेर जुन सब्सक्राइब गरेको हुन्छ हो त्यो नै तपाईँले बुझ्न सक्नुहुन्छ your YouTube channel subscriber हो। त्यस कारणले यदि कुनै व्यक्ति तपाईँको च्यानलमा भिजिट गरेको छ र तपाईँको च्यानल एकदमै प्रोफेसनल देखिएको छ, उसले तपाईँका भिडियो वाच गर्छ, यहाँनिर गएर चेकआउट गर्छ, यस्तो अवस्थामा तपाईँको च्यानल एकदमै फुल्ली प्रोफेसनल देखिएको छ भने त्यस्तो अवस्थामा सम्भावना रहन्छ कि त्यो व्यक्तिले तपाईँको च्यानललाई सब्सक्राइब गरेर नै जाने गर्छ। त्यसैले गर्दा यो सेक्सन पनि हाम्रो लागि एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसैले गर्दा आफ्नो च्यानललाई एउटा प्रोफेसनल च्यानल बनाउने प्रयास गर्नुहोला। त्यस्तै अर्को सेक्सन तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर भर्टिकल लाइभ फिड भनेर यहाँ देखाइरहेको छ। भनेपछि मेरो च्यानलमा म लाइभ बसिरहेको हुन्छु, लाइभबाट पनि 309वटा सब्सक्राइबर मैले गेन गरेको छु। यसको अर्थ यदि तपाईँ रेगुलर रूपमा आफ्नो च्यानलमा लाइभ बस्ने गर्नुहुन्छ भने त्यसबाट पनि केही न केही सब्सक्राइबर गेन भने गर्न सक्नुहुन्छ। त्यही भएर तपाईँले लाइभ बस्ने प्रयास पनि गर्नुहोला। त्यस्तै यहाँनिर हेर्नुभयो भने युट्युब सर्च भनेको छ। यदि कुनै व्यक्ति युट्युबमा गएर तपाईँको च्यानल अथवा कन्टेन्ट सर्च गर्छ, जस्तै कसैले गएर यहाँनिर how to apply share from मेरो सेयर भनेर सर्च गर्यो भने टपमा तपाईँले हेर्न सक्नुहुन्छ मेरै भिडियो डिस्प्ले गर्छ। त्यसैले गर्दा कुनै पनि व्यक्तिले युट्युब सर्चमा आएर तपाईँको च्यानल भेटाएको छ भने त्यस्तो अवस्थामा पनि सब्सक्रिप्सन हुने सम्भावना एकदम धेरै हुन्छ। त्यही भएर तपाईँले जहिले पनि कन्टेन्ट क्रिएट गर्दाखेरि एकदमै सर्चेबल कन्टेन्ट क्रिएट गर्नुपर्ने हुन्छ। त्यही भएर मैले भन्छु तपाईँलाई ट्रेन्डिङ टपिकमा काम गर्नुहोस्। यस्ता खालका टपिक धेरै व्यक्तिहरूले बनाएका हुँदैनन्, इभन बनाए तापनि ट्राफिक एकदम धेरै आइरहेको हुन्छ। त्यस्तो अवस्थामा तपाईँको च्यानलको सब्सक्रिप्सन बढ्ने सम्भावना एकदम धेरै रहन्छ। त्यस्तै पाँचौँ नम्बरमा सर्ट्स फिड रहेको छ। सर्ट्स फिडबाट पनि मेरो च्यानलमा केही न केही सब्सक्राइबर आइरहेका हुन्छन्, तर मैले रेगुलर रूपमा सर्ट्स राख्दिनँ, त्यही पनि केही सब्सक्राइबर आएका छन्। तपाईँले रेगुलर रूपमा सर्ट्स पनि अपलोड गर्नुहुन्छ भने सब्सक्राइबर बढ्ने सम्भावना एकदम धेरै हुन्छ। त्यसैले गर्दा सर्ट्स पनि अपलोड गर्नुहोला। अब यहाँनिर हामीले ध्यान दिनुपर्ने र बुझ्नुपर्ने कुरा के छ भने हाम्रो च्यानलमा सब्सक्राइबर माइनस पनि भइरहेका छन्। तपाईँले यहाँनिर हेर्नुभयो भने इन्टरेक्टिभ फिचर्स भनेको छ, कम्युनिटी पोस्ट भनेको छ, यिनलाई इग्नोर गरेर तपाईँले यतापट्टि माइनस सेक्सन देख्न सक्नुहुन्छ। यहाँनिर टपमा हेर्न सक्नुहुन्छ सब्सक्रिप्सन फिड भनेको छ। सब्सक्रिप्सन फिडबाट -48 सब्सक्राइबर घटिरहेका छन्। भनेपछि तपाईँको च्यानलमा कुनै व्यक्तिले तपाईँको भिडियो वाच गरिरहँदाखेरि स्टार्टिङमा त तपाईँको च्यानल उसले सब्सक्राइब गर्यो, तर पछि तपाईँका भिडियो हेरिरहँदा उसलाई इरिटेट फिल भयो र उसले तपाईँको च्यानललाई अनसब्सक्राइब गरिदिन्छ। यस्तो अवस्थामा त्यो सब्सक्रिप्सन फिडबाट अनसब्सक्राइब भएर देखाइरहेको हुन्छ, भनेपछि -48 देखाइरहेको छ। त्यसैले गर्दा तपाईँले रेगुलर रूपमा एउटै खालको कन्टेन्टमा काम गर्नुभयो भने सब्सक्रिप्सन फिडबाट सब्सक्राइबर घट्ने सम्भावना कम हुन्छ। यहाँनिर मेरो पनि एकदमै कम घटेको छ, त्यति धेरै घटेको देखाएको छैन। तर यहाँनिर हेर्नुपर्ने कुरा मेरोमा के छ भने सबसे धेरै सब्सक्राइबर जुन घटिरहेका छन् मेरोमा घटिरहेका छन् क्लोज एकाउन्टबाट। क्लोज एकाउन्टलाई तपाईँले कहिले पनि रोक्न सक्नुहुन्न, किनभने यो युट्युबमा आएका फेक एकाउन्ट अथवा यहाँ हेर्न सक्नुहुन्छ भनेको छ reduction in subscriber count cause by removal of close account and spam account भनेको छ। भनेपछि क्लोज कुनै पनि एकाउन्ट बन्यो, खासै युज भएन भने युट्युबले क्लोज गरिदिन्छ त्यस्ता एकाउन्ट। र स्पाम टाइपका एकाउन्ट जसलाई चाहिँ अब एआईबाट बनाइएका हुन्छन् वा तपाईँले बुझ्न सक्नुहुन्छ यस्ता खालका अटो जेनेरेटेड वा यस्ता एकाउन्ट जसलाई फेक तरिकाबाट बनाइएका छन् त्यस्ता खालका एकाउन्टहरू स्पाम एकाउन्टबाट क्लोज भइरहेका हुन्छन्। सबभन्दा धेरै यस्तै खालका एकाउन्ट रहन्छन्। त्यस्तै यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ सब्सक्रिप्सन च्यानल लिस्ट भनेको छ, यसबाट पनि तपाईँको च्यानलमा सब्सक्राइबरहरू घटिरहेका हुन सक्छन्। यो भनेको कस्तो हो भने जस्तै कुनै व्यक्तिले तपाईँलाई सब्सक्राइब गर्यो र पछि गएर आफ्नो च्यानलमा सब्सक्रिप्सन लिस्टबाट तपाईँलाई अनसब्सक्राइब गर्यो भने त्यस्तो सिचुएसनलाई सब्सक्रिप्सन च्यानल लिस्ट भनेर बुझ्ने गरिन्छ। यसलाई बुझ्नको लागि जस्ट तपाईँ आफ्नो युट्युबमा लगइन हुनुहोला, youtube.com गराएर तपाईँले ओपन गर्दा बित्तिकै यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ सब्सक्रिप्सन भनेर देखाइरहेको हुन्छ। जस्ट यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ विभिन्न अप्सन देखाइरहेको छ र तपाईँले म्यानेज भन्ने सेक्सन देख्न सक्नुहुन्छ, यतापट्टि क्लिक गर्नुहोला। म्यानेज भन्ने सेक्सनमा जब तपाईँले क्लिक गर्नुहुन्छ नि यहाँनिर कुन कुन च्यानलहरू सब्सक्राइब भएका छन् यहाँनिर देखाएको हुन्छ। हो, यहाँनिरबाट यदि कुनै व्यक्तिले आएर अनसब्सक्राइब गर्छ भने त्यो त्यहाँनिर अनसब्सक्राइब फ्रम सब्सक्रिप्सन लिस्ट भनेर देखाइरहेको हुन्छ। हो, यस्तो खालको व्यक्ति जसले आफ्नो च्यानलमा रेगुलर रूपमा कुन कुन च्यानललाई हामीले सब्सक्राइब गरेका छौँ चेकआउट गरिरहेको हुन्छ, हो त्यस्ता व्यक्तिहरूले नै यसरी चेक गरेर च्यानलहरूलाई अनसब्सक्राइब गर्ने गर्छन्। यो तरिकाबाट सब्सक्राइबर घटेको छ भने पनि तपाईँले खासै टेन्सन लिनु पर्दैन। भनेपछि तपाईँले बुझ्नुपर्ने कुरा के छ भने यिनी टपमा जति पनि कुरा देखाइएको छ यसैसित रिलेटेड सिमिलर टाइपका टपिकमा तपाईँले यदि भिडियो बनाउनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँको च्यानलका सब्सक्राइबर इन्क्रिज हुने सम्भावना एकदमै धेरै रहन्छ। भनेपछि युट्युब वाच पेजमा आउने गरी रेगुलर भिडियो बनाउनु पर्यो। Your YouTube channel भनेपछि तपाईँले आफ्नो च्यानललाई एउटा प्रोफेसनल लुकिङ च्यानल बनाउनु पर्यो। भर्टिकल लाइभ भनेपछि लाइभ बस्नु पर्यो र साथसाथै युट्युब सर्च भनेपछि तपाईँले रेगुलर रूपमा अलिकति ट्रेन्डिङ टपिक छोपेर भिडियो जेनेरेट गर्नु पर्यो र साथसाथै सर्ट्स भिडियो पनि जेनेरेट गर्नु पर्यो। हो, यसरी नै यदि तपाईँले मैले बताएका यी कुराहरूलाई फलो गरेर आफ्नो च्यानलको लागि भिडियो जेनेरेट गर्नुहुन्छ भने मलाई लाग्छ स्टार्टिङमा एकदमै क्विक तपाईँले आफ्नो 1000 सब्सक्राइबर पुरा गर्न सक्नुहुन्छ। ट्राई गरेर हेर्नुहोला। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि कस्तो तरिकाबाट हामीले आफ्नो च्यानलका सब्सक्राइबरलाई ग्रोथ गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सन जोड्न चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.